Mister Dhakal buy on margin 500 shares. Number of share कति छ हेर त,
500.
एन कति छ?
500.
त्यसपछि कतिमा किनेको? पर्चेस प्राइस पर सेयर हो, मैले लेखिनँ है। P0 कति हो?
650.
650। इनिसियल मार्जिन कति छ?
50%. Maintenance margin
maintenance margin कति छ?
40%.
Maintenance margin MM.
अनि ending price 525.
Ending price
525 per share.
कति आयो?
525.
पर सेयरै हो यो, अब यहाँ नलेखे पनि पर सेयर हो।
अनि यहाँ रिसिभ मार्जिन कल निकाल भनेको न, तर मलाई आएन।
के भनेको छ? Will Mister Dhakal receive a margin call? सुन, अब दुई तिन तरिकाले निकाल्न मिल्छ। एउटा ट्रिगर प्राइसबाट पनि मिल्छ, इनिसियल मार्जिनबाट पनि मिल्छ। यस्तो भन्यो भने तोकेन, यसले तोकेन, के चार पाँचवटा फर्मुला छ, तोकेन भने हामी के गर्ने, जुन फर्मुला मिल्छ त्यहीबाट निकाल्ने। यसमा चाहिँ ट्रिगर प्राइसबाट निकालिदिने है। ट्रिगर प्राइसको फर्मुला के अरे? ट्रिगर प्राइस सबै गिभन छ नि त, 1 minus initial margin upon 1 minus maintenance margin into P0। 1 minus initial margin कति हो? Initial margin 0.50, maintenance margin into P0 कति हो? ल निकाल्दा कति आउँछ? 464 होला, 464.57, 464.2857। अब डिसिजन दिने कसरी, एकदम ध्यान दिने है। यहाँ डिसिजनै लेख्ने हो, यो लेखेर मात्रै नम्बर आउँदैन, डिसिजन सोधे। ट्रिगर प्राइस निकाल्दा भनेको छैन नि, डिसिजनको लागि हामीले ट्रिगर प्राइस निकालेको। सबले त्यो निकाल्नुहोस्। ट्रिगर प्राइस ननिकालेर अरू मार्जिनहरूबाट पनि डिसिजन दिन मिल्छ, सजिलो यसैबाट हुन्छ है। भयो, ल टाइममा लेख्ने लेखिसक्यो है। अब के भन्नु छ, डिसिजन कसरी दिने हेर्नुहोस्। यो ट्रिगर प्राइसको मिनिङ के अरे लङ पोजिसनमा कोल्याक्टरको धितोमा राखेको वस्तुको मूल्य योभन्दा कम हुनु हुँदैन। क्लियर? धितोमा राखेको त यही सेयर हो। यो सेयरको मूल्य पहिला कति थियो? 650, अहिले कति छ? 525। भनेको हो यो मूल्य बढ्यो भने त टेन्सनै हुँदैन, घटेर कति भएछ? हो योभन्दा कम हुनु हुँदैन, योभन्दा बढी नै छ नि त। सुरुमा कति थियो सेयरको प्राइस? 650 थियो। 650 भन्दा बढ्यो भने त अझै टेन्सनै भएन कि। 650बाट घटेछ मूल्य, मूल्य घट्नु भनेको त घाटा लाग्नु हो नि। तर मार्जिन भनेको त हामी केमा छौँ? लोनमा हो यो, होइन? अब ब्रोकरले यो घट्ने बित्तिकै ब्रोकरले मार्जिन कल माग्छ र माग्दैन, घट्ने बित्तिकै माग्दैन। उसले ब्रोकरले के गर्यो? ट्रिगर प्राइस निकाल्यो। कति निकाल्यो? 464। यो सेयरको मूल्य जबसम्म घटेर 464 भन्दा कम हुँदैन तबसम्म मार्जिन कल माग्दैन। घटेर कति बसे? 525। भने योभन्दा यो के छ? बढी नै छ, यसमा चाहिँ मार्जिन कल माग्दैन। यदि यो 525को ठाउँमा 420 भएको भए योभन्दा त कम भयो नि। हेर्नु है, P1सँग कम्पेयर, ट्रिगर प्राइसलाई केसँग कम्पेयर गर्ने? नयाँ प्राइस। नयाँ प्राइस भनेको केसँग अरे? P1सँग। ट्रिगर प्राइसलाई नयाँ प्राइससँग कम्पेयर गर्ने। नयाँ प्राइस यो ट्रिगर प्राइसभन्दा कम भयो भने मार्जिन कल माग्ने, यो ट्रिगर प्राइसभन्दा बढी भयो भने मार्जिन कल माग्न पर्दैन। अब डिसिजन ल, investor will not receive margin call, अनि because लेख्न पर्यो है, because it's के अरे actual price, actual market price भनेको P1 है, सम्झिनुको लागि P1 कति छ? Rupees 525 is greater than trigger price rupees कति? 464.2857। ल हेर्नुहोस्, एकदम धेरै स्टुडेन्टले अब यो सामान्य तरिकाले पढेर हुन्न कि बुझ्न पऱ्यो। डिसिजन सोध्छ, ट्रिगर प्राइसलाई केसँग कम्पेयर गर्ने? P1सँग। सर्टकटमा सम्झिँदा होइन, P1 बढी हुन पऱ्यो, त्यति सम्झ। P1 के हुन पऱ्यो अरे? ट्रिगर प्राइसभन्दा बढी हुन पऱ्यो। त्यही भएर यहाँ मार्जिन कल मागेन, will not receive margin call. ब्रोकरलाई margin call बुझाउन परेन। क्लियर? ओके ल, यसैमा अब नेक्स्ट क्वेसन। ल पर्दैन, कन्टिन्यू। यति भ्याउ त टाइममा है, जे कुरा नि टाइममा गर्नुपर्छ, यो कुरा चाहिँ ख्याल गर्ने। ल अब यो 69 को क्वेसन हेर्नुहोस् त के भनेको छ, लङ कि सर्ट पहिला चिन्नु पर्यो। नभ्याएकोले सार्दै गर्नुहोस्, भ्याएकोले क्वेसन पढ्नुहोस्। लङ पोजिसन हो, गिभन लेख्दै जाने, गिभन लेख्ने। ल 2069 क्वेसन नम्बर 2B। मेटिदिउँ, सबैले भ्याउनु भयो? एकदम ध्यान दिने है, पढ्ने बेलामा ध्यान दिनुपर्छ, डिसिजनका कुराहरू छन्। अब यसमा हेर्नुहोस्, an investor purchase 200 shares, number of share कति छ? सेयर्स है। हिमालयन ब्याङ्कको सेयर किन्नुभयो रहेछ, पर्चेस प्राइस
550।
बुझ्ने भने एकदम सजिलो छ। अ लङ पोजिसन, लङलाई लङ भन्छ, सर्टलाई सर्ट भन्छ, केही पनि नभने लङ। इनिसियल मार्जिन कति रहेछ? इनिसियल मार्जिन भनेको के अरे? Cash equity.
जुन हामीले भर्खर गरिरहेको नि, यो क्वेसनहरू 5 मार्क्समा आउँछ कि 10 मार्क्समा?
10मा, हामीलाई 10मा आउँछ, यो पहिलाको 5 भए पनि हामीलाई 10मा आउँछ। सुन है, इनिसियल मार्जिन 60% भन्नुको मतलब लोन कति पर्सेन्ट? 40%। त्यो माइन्डमा क्यालकुलेसन गरिहाल्ने। मेन्टेनेन्स मार्जिन कति हो? Calculate the actual collateral. तलपट्टि के दिएको छ फेरि? इन्डिङ P1 कति अरे?
250।
ल एक्चुअल कोल्याट्रल, एक्चुअल कोल्याट्रल भनेको एन इन्टु P1 है। अहिलेको आजको एक्चुअल के, यो अहिलेको एसेट्स भनेको कोल्याट्रल है। एक्चुअल सुरुमा के हुन्छ? एन इन्टु P0 हुन्छ, अहिलेकोलाई एक्चुअल भन्छ कि आजको मूल्यलाई। एन कति हो? P1 कति हो? कति आउँछ हेर्नुहोस् त, 50,000 एन्सर आएको छ नि। यो एक्चुअल कोल्याट्रल भनेकै एसेट्स हो, आजको एसेट्स।
त्यहाँ अन्डरलाइन लाउने एक्चुअल कोल्याट्रल। मिनिमम कोल्याट्रल रिक्वायर्डको फर्मुला छ। मिनिमम लोन अपन के हो? 1 माइनस मेन्टेनेन्स मार्जिन। कहिलेकाहीँ यो पनि सोध्छ है। लोन कति हो नानु? निकाल्न पऱ्यो 1 माइनस मेन्टेनेन्स मार्जिन 0 पोइन्ट। ल अब लोन डाइरेक्ट पनि सिकाएको छु मैले, लोन डाइरेक्ट पनि सिकाएको छु, नत्र भने वेयर लोन भनेको हुन्छ N into P0 1 minus initial margin भनेको लोन हो। कति आउँछ? ल यहाँ 44,000 अपन कति पर्सेन्टेज आयो? सरी एमाउन्टमा आउँछ क्या, 65,000
857।
57 पोइन्ट। ल अरू केही सोधेको छ छैन। यसरी हामीले ए will receive a margin call or not decision पनि सोधे। डिसिजन सोधे। हेर्नुहोस् सबले ध्यान दिने। अनि इन्डिङ प्राइस कति हो त्यहाँ? 250। सुन त, तिमीले कतिवटा सेयर किनेको सुरुमा? सबले आएर कतिवटा सेयर किनेको? 200। कतिमा? मूल्य बढ्यो त टेन्सन हुन्न कि लङ पोजिसनमा। मूल्य घट्यो भने अब मार्जिन कल अब कसैले ट्रिगर प्राइसबाट डिसिजन दिन्छ। अब अहिले यहाँ केबाट दिन पऱ्यो? यो मिनिमम यहाँ हेर, मिनिमम कोल्याट्रल कति हुनु पऱ्यो? 62,000। मिनिमम कति हुनु पऱ्यो? 62,000। धितोको मूल्यको 62,000। तर एक्चुअलमा तिमीसँग कति छ? बर्बादै भयो नि यहाँ त। हुनुपर्ने 62,000 घटेर भयो कति? सुरुमा कति थियो? सुरुमा कोल्याट्रल कति थियो? 200 इन्टु 550 थियो नि सुरुमा तिमीले किन्दाखेरि। तर आज त सेयरको मूल्य 550बाट घटेर हेर त 250, 50%ले घट्यो। अब तिम्रो यसलाई पहिला कति पर्थ्यो? इन्टु गरेर त 550 इन्टु 200 गरेर त यसलाई 1,10,000 पर्ने चिज पर्थ्यो आज घटेर 50,000 पर्छ। अनि ब्रोकर त आत्तिने भएन। अनि ब्रोकरले फोन गरेर ल मार्जिन कल जम्मा गरोस् भन्यो। भनेको यो मिनिमम भनेको के अरे? हुन पर्ने। जस्तो ट्रिगर प्राइसमा रुपिज, त्यहाँ रुपिसबाट हेरियो, यसलाई चाहिँ केबाट हेरिन्छ? टोटल एमाउन्टबाट। यो हुनपर्ने 62,857 भयो कति अरे? कम भयो, 12,557 कम छ, बाह्र कति हजार आठ सय कम छ। भनेपछि investor will receive margin call because के actual collateral is less than minimum collateral. ल डिसिजन लेखौँ त। Investor will receive a margin call हैन, because के अरे actual collateral is less than minimum collateral required. बुझ्नलाई यस्तो गर्न सकिन्छ, 50,000 लेस देन 62,814। यसरी चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्न सकिन्छ। ल।